सभाको अध्यक्षज्यू र यस सभाको प्रमुख अतिथि हाम्रो वर्तमान प्रेसिडेन्ट बुद्धलाल मेचेज्यू र विभिन्न सम्पूर्ण अतिथिज्यूहरू र सम्पूर्ण यहाँ उपस्थित भइदिनु भएको दाजुभाइ, दिदीबहिनी, आमा बाबु सम्पूर्णलाई म मेरो तर्फबाट र मंगोल नेसनल अर्गनाइजेसन प्रवास सभा हङकङको तर्फबाट मङ्गल सल्युट टक्राउन चाहन्छु। स्वीकार्नुहोस्। जय मङ्गोल। हस् त, आजको यो एकदम शुभ कार्यक्रममा यहाँ उपस्थित हुन पाउँदाखेरि मलाई धेरै खुसी लागिरहेको छ। र पनि तपाईँहरूको उपस्थिति देख्दा, यो बाक्लो उपस्थिति देख्दाखेरि, यो गर्मी ठाउँमा यो राम्रो माहौल देख्दाखेरि मलाई अति मजा लागिरहेको छ, एकदम शान्त पाइरहेको छु। म यो जग्गामा आज आउनु पाउनुको एकदम ठुलो उपलब्धि पाएको मलाई महसुस भइरहेको छ। किनभने यो जग्गा भनेको हाम्रो प्रेसिडेन्ट युग पुरुष अमर डाक्टर गोपाल गुरुङ फाउन्डर प्रेसिडेन्टको उहाँले खाइ खेलेको जग्गा, यहाँबाट राजनीति सुरु गरेको जग्गा, यहाँबाट तपाईँहरूलाई जगाएको जग्गा, यो जग्गामा म आउन पाउँदा म आफूलाई एकदमै गर्वान्वित महसुस गरिरहेको छु। र धेरै कुरा सिक्न बाँकी छ र यहाँ त हजुरहरूलाई त स्वयं डाक्टर गोपाल गुरुङजीले नै सिकाइसक्नु भएको छ र यो मलाई धेरै खुसी लागिरहेको छ। हजुरहरू त धेरैले डाक्टर गोपाल गुरुङजीलाई भेट्नुभयो होला। अब यहाँ धेरै तपाईँहरूले चाहिँ उहाँबाट स्वयं उहाँको मुखबाट सिकिसक्नुभयो होला, सुनिसक्नुभयो होला। तपाईँहरू धेरै भाग्यमानी हुनुहुन्थ्यो। तर हामी त पश्चिमको, त्यही पनि यो पश्चिमतिर त यो सुनेको, यो मंगोल नेसनल अर्गनाइजेसन सुनेको मात्रै पनि 5-6 वर्ष मात्रै भएको रहेछ। र मैले मात्रै पनि यो प्रोग्राम सुनेको, यो मंगोल नेसनल अर्गनाइजेसनको विषयमा सुनेको चाहिँ जम्मा 4 वर्ष मात्र भएको छ। र पनि हामी चाहिँ लागिरहेको छौँ यसमा। र अबको यो देशमा आजको दिनमा हाम्रो यो युग पुरुष फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङजी जन्म नभइदिएको भए यो देश कति हो कति वर्ष अझै अँध्यारोमा डुबिराख्ने रहेछ भन्ने कुरा हामीले छर्लङ्ग बुझिसकेका छौँ। र उहाँको जन्म नै यति राम्रो चिज हो कि उहाँले हामी सबै अन्धालाई आँखा दिनुभएको छ, हामी सबै नबोल्नेलाई बोल्ने बनाइदिनु भएको छ, हामी सबै सोच्नै नसक्नेलाई सोच्न सक्ने बनाइदिनु भएको छ, हामी केही देख्नै नसक्नेलाई देख्ने देख्नुभएको छ, बनाइदिन सक्नुभएको छ। उहाँको धेरै ठुलो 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 हात छ र उहाँले धेरै ठुलो काम गरिसक्नु भएको छ। र उहाँले गरेको काम सब 90% काम चाहिँ उहाँले गरिसकेर जानुभयो। कति साथीहरूले भन्नुहुन्छ 99% नै काम गरिसक्नु भएको छ उहाँले, र अब बाँकी रह्यो 1% काम। यो देशमा अब उहाँको पाइलामा उहाँको दर्शन, उहाँको सिद्धान्त बोकेर हामी हिँड्यौँ भने केही दिनमा अब हामीले यो देशलाई कायापलट गर्न सक्छौँ। यो चाहिँ 100% स्योर छ र मलाई विश्वास छ र हजुरहरूलाई पनि पूर्ण विश्वास होला। र उहाँले गरेको कार्यक्रमले गर्दाखेरि नै यो देशमा चाहिँ अब यो अहिले जति पनि भइरहेको छ, यो लुटाइ, यो जति पनि यो हामीलाई फसाइरहेको छ, जति पनि हामीलाई अल्झाइरहेको छ, हामीलाई घुमाइरहेको छ, यो कार्यक्रमहरू अब हराएर जान्छ। यो चाहिँ अब जुन दिनमा हामी मंगोल नेसनल अर्गनाइजेसनको हातमा आउँछ त्यो दिनदेखि यो देशले अमूल परिवर्तन पाउनेछ। किन त्यति हो फरक, तपाईँ हामी मात्रै एक भइदिनु पर्यो। कसै अरूको झोला बोकेर, अरूको काम गरेर, अरूको कुरा सुनेर हिँडिदिनु भएन। जो अहिले गरिरहेको छ हाम्रो साथीहरूले जनजाति आदिवासी भनेर यो उहाँहरूको अरूहरूको झोला बोकेर हिँडिरहेको छ, यो एकदमै गलत गरिराख्नु भएको छ उहाँहरूले। तर एक दिन उहाँहरूले बुझ्नुहुन्छ, जुन दिन उहाँहरूले बुझ्नुहुन्छ नि त्यो दिन उहाँहरू धेरै पछुताइसकेको हुनेछ।
उता पनि हेर्न दिनुहोस् है जनतालाई पनि, छेक्नु हुँदैन नि पत्रकारलाई।
र यसै गरी तपाईँ हाम्रो ठुलो परिवर्तन ल्याउनको लागि म चाहिँ मूल भूमिका, मुख्य भूमिका चाहिँ हाम्रो प्रेसिडेन्ट बुद्धलाल मेचेलाई दिन चाहन्छु।
टमाटर
अब आउँदो दिनहरूमा चाहिँ हामीलाई म यहीँबाट आह्वान गर्न चाहन्छु कि हामी सम्पूर्ण मंगोल नेसनल अर्गनाइजेसनमा आबद्ध भएको सम्पूर्ण साथीहरूले, दाजुभाइहरूले हाम्रो प्रेसिडेन्टले गरेको कार्यक्रमहरूमा हाम्रो उहाँले दिनुभएको आदेशहरूलाई सबैले पालना गरेर उहाँको पछि उहाँको हातमा हात, काँधमा काँध मिलाएर हिँडिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु।
तपाईँले त उ त्यहाँ राख्नु न, उयो माथि, उयो माथि राख्नु न, माथि राख्नु न। हुन्छ त,
र तपाईँहरूलाई प्रवास सभाको विषयमा अलिकति कौतूहल होला। प्रवास सभाको विषयमा भन्नुपर्दाखेरि देशमा के भइरहेछ भन्ने कुरा मात्रै चाहन्छ प्रवास सभाले।
अलिक घटाउनु।
प्रवास सभामा चाहिँ सबै यहाँ तपाईँहरूले गरेको गतिविधि यो पनि अहिले यो जो भइरहेछ, हाम्रो मिडिया साथीहरूले चाहिँ लाइभ देखाइराख्नु भएको छ, उहाँ हाम्रो प्रवास सभामा चाहिँ लाइभ हेरिराख्नु भएको छ। उहाँहरूलाई चासो छ तपाईँ हामीले यहाँ के गरिराखेको छौँ भनेर। मैले पनि यहाँ आएर बुझेँ, यहाँ त धेरै भ्रमको खेती पो गर्दो रहेछ, हामीलाई उल्टो सुल्टो गरेर खेलाइदो रहेछ। मैले यो 1.5 महिनाको दौरानमा धेरै कुरा बुझिरहेको छु, धेरै कुरा सिक्न पाएँ। हामीले त प्रवासमा बस्दाखेरि के भन्थ्यौँ भनेदेखि हाम्रो मंगोल नेसनल अर्गनाइजेसनले यो गरेन यार, त्यो गरेन यार भनेर धेरैले भन्ने गर्छन्, तर त्यो होइन रहेछ। यहाँ गरिरहेको छ सबैले, तर कति गरेर पनि गरेको जस्तो हुन पाइरहेको छैन र कतिलाई चाहिँ अब गर्दा पनि धेरै अवरोधहरू खडा गरिरहेको छ। त्यसै कारण हामी प्रवास सभाबाट हामीले गर्न सक्ने भनेको हामीले भौतिक कार्य, भौतिक सहयोग गर्न सक्दैनौँ, हामीले अरू के भन्छ सांस्कृतिक सहयोग गर्न सक्दैनौँ। हामीले उहाँबाट गर्ने भनेको आर्थिक सहयोग हो र जहाँसम्म लाग्छ हामीले अहिलेसम्म धेरै थोरै गरिरहेको छौँ। र अब आउँदो दिनहरूमा पनि हाम्रो मंगोल नेसनल अर्गनाइजेसनलाई प्रवास सभाहरूबाट भरपुर पूर्ण सहयोग आउनेछ र उहाँबाट चाहिँ सहयोग गर्नको लागि चाहिँ एकदमै आतुर हुनुहुन्छ साथीहरू, चाहिँ धेरै आतुर हुनुहुन्छ। सिर्फ तपाईँहरूले चाहिँ यहाँ कार्यान्वयन योजना बनाउनु पर्यो, कार्यक्रमहरू राख्नु पर्यो र उहाँ सिर्फ तपाईँहरूले चाहिँ हामीलाई खबर मात्रै गर्नु पर्यो कि के कार्यक्रममा के को लागि सहयोग गर्नुपर्ने हो। धेरै आतुर छन् साथीहरू। हङकङको प्रवासमा भन्ने हो भनेदेखि यस्तोसम्म निस्किसकेको छ हाम्रो साथीहरू, यतिसम्म मनबाट लागेको हुन्छ कि यति माया गर्नुहुन्छ कि उहाँहरू आत्तिसक्नु भएको छ। उहाँहरूले भन्नुहुन्छ मंगोल नेसनल अर्गनाइजेसनलाई अबको चुनावमा एउटा सांसद जिताउनको लागि अथवा त्यो जो यिनीहरूले राखेको छ नि थ्रेसहोल्ड हटाउनको लागि के गर्नुपर्छ, हामीलाई चाहिँ केवल भन्नुहोला, हाम्रो मंगोल नेसनल अर्गनाइजेसनको केन्द्रबाट केही गर्ने केही भन्नुहोला भनेर मात्रै उहाँहरूले भन्नुभएको छ, कुरा राख्नुभएको छ। हामी जे पनि गर्न तयार छौँ। अहिलेसम्म कमाएको पैसा, म मेरो अहिलेसम्म कमाएको पैसाको केही भाग, केही अंशहरू हामी काटेर दिन तयार छौँ भनेर भनिसकेको छ हाम्रो साथीहरूले। र हाम्रो चाहिँ डेली म यहाँ हुँदाखेरि पनि हाम्रो चाहिँ हरेक शनिबार चाहिँ हाम्रो साथीहरूसँग चाहिँ मिटिङ हुने गर्छ, ग्रुप मिटिङ। ग्रुप मिटिङमा अस्ति मैले यहाँको विषयमा हल्का जानकारी गराउँदाखेरि उहाँहरू एकदमै कौतूहल हुनुभयो, एकदमै एकदमै जोसमा आउनुभयो र उहाँहरूले भन्नुभएको छ तपाईँ प्लान त ल्याएर आउनु सर, हामी चाहिँ यहाँ जे पनि गर्न तयार छौँ, हामीले के के गर्नुपर्ने हो सब गर्छौँ भनेर उहाँहरू चाहिँ एकदम रेडी भइसक्नु भएको छ। त्यति हो। अब तपाईँ हामी दिलबाट यहाँ तपाईँहरूले गर्नुहोस्, धेरै दुःख गर्नुभएको छ, मैले देखेको छु हजुरहरूले एकदम दुःख गर्नुभएको छ। उहाँ प्रवासमा जस्तो छैन, प्रवासमा चाहिँ यो अहिले तपाईँहरूले देखाइराख्नु भएको छ, यो भिडियो उहाँ लाइभ हेरिराख्नु भएको छ। यति हो, उहाँ चाहिँ यसको मात्रै एकदम छिटो एकदम व्यवस्था छ, उहाँ यो नेटको मात्रै एकदम राम्रो व्यवस्था छ, अरू त उहाँबाट केही गर्न सक्दैन। यही नेटको थ्रुबाट तपाईँ हामीले चाहिँ उहाँहरूलाई प्रयोग गर्न सक्छौँ, उहाँहरूलाई चाहिँ उहाँहरूसँग सहयोग दिन सक्छौँ। यो काम चाहिँ हजुरहरूले लिनुहोला भन्ने म पूर्ण विश्वास राख्दछु। र यति भन्दै टाइमको पनि प्राबन्धी छ र फेरि पनि म हजुरहरूलाई धेरै माया गर्दै बिदा हुन चाहन्छु। र जय मंगोल।